आज बिहानको दृश्य अत्यन्तै सुन्दर छ। हेर्नुहोस्, म यता बिललाटी साइड आएको छु आज। यो तल देखिएको चाहिँ ओखलढुङ्गा सामुदायिक अस्पताल हो। हेर्नुहोस्, अहिले बिहान 6:30 बजिसकेको छ। परबाट ढाकेको दृश्य अत्यन्तै सुन्दर छ। यो माथि थामडाँडा हो र आज पनि म यसरी बिहानै बाटोको फोहोर टिप्दै हिँड्दैछु। यो चाहिँ ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 11 थामडाँडा नजिक बन्दै गरेको झाँक्री ढुङ्गाको मूर्ति बनिरहेको छ। अनि यो मूर्ति बनाउने ठाउँमा पनि अत्यन्तै प्लास्टिक जन्य फोहोरहरू धेरै नै छ। अनि विशेष गरिकन यो निर्माणाधीन निर्माण गर्ने निकायहरूले चाहिँ यसरी प्लास्टिकहरू जताततै फाल्न नहुने हो। अनि धेरै प्लास्टिकहरू छ। मैले त यहाँ त 3-4 पटक टिपेर लगिसकेँ। अनि हेर्नुहोस्, अब माथिको दृश्य चाहिँ म देखाउन सक्दिनँ, अनि निकै माथि चाहिँ चढ्नुपर्छ। अनि धेरैजना अहिले झाँक्री ढुङ्गाको मूर्ति बन्दैछ भनेर हेर्न पनि आउनुहुन्छ, यो खुसीको कुरा हो। तर यसरी यसको वरिपरि जसरी पहिला स्वच्छ थियो, कुनै पनि ऊ थिएन, तर यो निर्माण भइसकेपछि अत्यन्तै यो प्लास्टिक जन्य फोहोरहरू जताततै फालिएको छ। यो हावाले उडाएर अझ तल तल र माथि पनि लगेको अवस्था छ। आज पनि मेरो सन् 2025 को यो सफाई अभियानमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भर्खरै मात्रै मेरो मर्निङ वाक सँगसँगै फोहोरहरू टिपेर फर्किसकेको छु। अनि आज मैले चाहिँ यसरी यति फोहोर टिपेको छु र यो भित्र विभिन्न फोहोरहरू छन्। विशेष गरिकन हामी सुन्दर घर बनाउँछौँ, आफू शरीर पनि सफा चट्ट राख्छौँ, तर हाम्रो घर वरिपरि, हाम्रो विद्यालय वरिपरि, हाम्रो कार्यालय वरिपरि अनि हामी हिँड्ने बाटो वरिपरि हेर्नुहोस् कति धेरै फोहोर छ है। र यो फोहोर चाहिँ हामी आफैले गरेका हौँ। अनि यो फोहोरलाई न्यूनीकरण गर्नको लागि विशेष गरिकन तपाईँ र मैले हामीबाट निस्किएका प्लास्टिक जन्य फोहोर नफाल्दाखेरि मात्रै पनि काफी हुन्छ र यसको लागि म अनुरोध गर्दछु। धन्यवाद।